बीचगल्ली दार्जीलिङमा हिजो भएको घटनामा सब्जी विक्रेता नारायणप्रसाद गुप्त पक्राउ परेको छ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेलुकी मैला उठाउने ड्युटीमा कार्यरत नगरपालिका कार्यरत कर्मचारीमाथि हातापाई गरेको आरोपमा दार्जिलिङ पुलिसले उनलाई पक्राउ गरेको छ। आरोपी नारायणप्रसाद गुप्त विरुद्ध अर्कोतिर दोकान सम्बन्धी कागजपत्र ठिकठाक नराखेको कारण दोकान सिज गरेर नगरपालिका प्रशासनले कानुनी कारवाही अघि बढाएको जानकारी प्राप्त भएको छ। पक्राउ परेका आरोपी विरुद्ध कारवाही हुने भएपछि हडताल फिर्ता लिएर कर्मचारीहरूले सुरु गरे तापनि मध्य दिन अघि सहरको स्थिति साम्य बन्यो। यसअघि हडतालमा ओर्लिएका कर्मचारीहरूको काम स्थगितको कारण चोक बजार क्षेत्रदेखि चौरस्ता लगायत सहरको मूल बाटो, चौक अनि सडक किनारा जमेको मैलाको डङ्गुरको कारण जेठको गर्मीमा परिवेश नै दुर्गन्धमय बनेको देखिन्थ्यो।
विशेष भित्र के भयो त्यो त मैले डिस्क्लोज गर्नु सक्दैन, तर जे पनि भयो हाम्रो दार्जिलिङ म्युनिसिपालिटी कर्मचारी वर्गको निम्ति र हाम्रा मिलन भाइको निम्ति एउटा यो हामीले एउटा जित नै भन्नुपर्छ।
ओके।
र त्यो जो एउटा कुविचारमा उहाँले जो एट्याक गर्नुभएको थियो उहाँलाई एउटा केस लागेको छ र त्यो केस को आधारमा नै उहाँलाई सजाय हुनेछ भन्ने मलाई लाग्छ। र मलाई त्यो विषयमा, केसको विषयमा त मलाई ज्यादा बोल्नु सक्दिनँ किनभने सबजुडिस म्याटर हो। तर मलाई जहाँसम्म मलाई थाहा छ कोर्टले उहाँलाई सजाय चाहिँ राम्रै दिनुहुन्छ होला।
यो जुन कल
डिपार्टमेन्टली हामीले जे जे मेजर्स उठाउन सक्छौँ हामी उठाउँछौँ र उहाँको ट्रेड लाइसेन्सहरू पनि फेल रहेछ, उहाँहरूको धेरै उहाँको ट्याक्सहरू पनि तिरेको छैन रहेछ र उहाँको दोकानको पनि धेरैवटा स्ट्रक्चर्सहरू according to the plan of municipality छैन रहेछ र सब्जीको क्वालिटिजहरू पनि एकदमै उयो भएको रहेछ भन्ने हामीले पाउँदैछौँ चेक गर्दाखेरि र त्यो पनि हामीले जाँच गर्दैछौँ डिपार्टमेन्टली र डिपार्टमेन्टली जे गर्नेछौँ हामी गर्नेछौँ।
यो केस सर्ट आउट नहुन्जेलसम्म उहाँको दोकान चाहिँ के खुल्ला हुन्छ कि बन्द हुन्छ कि?
होइन, केस सर्ट आउट होइन, जबसम्म तपाईँको उहाँको कागजपत्र उहाँको सबै सामानहरू पर्फेक्ट आउँदैन तबसम्म त दोकान बन्दै हुन्छ। It's not relevant to the case, तर it's relevant to the उसले जुन चाहिँ उयो गरेको थिएन त्यसको अगेन्स्ट।
यो सरसफाइहरू कर्मचारीहरूबाट सरसफाइ नगर्ने भन्ने यो बन्द गरिरहेको थियो है। उहाँहरूकोबाट चाहिँ अब के अब सरसफाइ कार्यहरू फेरि निरन्तर दिन्छ कि या के हो यसलाई?
हेर्नुहोस्, यो डेमोक्रेटिक कन्ट्रीमा सबैको राइट छ, बुझ्नु भएन? त्यही कारणले उहाँहरूको पनि राइट हो कि उहाँहरूले प्रोटेस्ट गर्नु सक्नुपर्छ होइन। तर अब त्यो प्रोटेस्ट गर्नु सक्नेमा पनि अब उहाँहरूको जुन चाहिँ इस्यु थियो, जुन चाहिँ इस्युमा उहाँहरूले प्रोटेस्ट गर्छु भन्ने थियो, त्यो इस्यु त अलमोस्ट हामी सल्भ भइसकेको छ। र मैले तपाईँहरूले देख्नुभयो, उहाँहरूलाई मैले रिक्वेस्ट गरेको छु मेरो दाजुभाइलाई कि तपाईँहरूले अब ब्याक फेरि काम स्टार्ट गरिदिनुहोस् भनेर। र अब उहाँहरूको हातमा छ, उहाँहरूले के गर्नुहुन्छ तपाईँहरूले सोध्नु सक्नुहुनेछ उहाँहरूलाई है।
विशेष त है हाम्रो चेयरम्यान साहबलाई धन्यवाद होइन, हाम्रो एमआइसी साहबलाई। यस्तो दुःखको घडीमा है हामीलाई यो कर्मचारीमाथि परेको खण्डमा है उहाँ हाम्रो साथमा उभिदिनु भयो, हामीलाई यति कोअपरेट गरिदिनु भयो। किनभने जनताले नदेखे पनि हाम्रो बोर्डले त देखेको छ नि त, हामी दार्जिलिङ नगरपालिकाको कर्मचारीहरूले कसरी काम गर्दैछौँ, कुन अवस्थामा काम गर्दैछौँ भनेर उहाँले हामीलाई अनुरोध गर्नुभयो। यो जुन चाहिँ बन्द गरेको थियौँ हामीले होइन, यो यहाँको बजारको सडकको मैलाहरू नउठाउने नसोर्ने हामीले निर्णय लिएको थियौँ। हुन पनि हो, अब हेर्नुहोस् है, समाजको एउटा कुतत्वले गर्दाखेरि है अरू सभ्य नागरिकहरूलाई चाहिँ त्यस्तो ह्याम्पर नपरोस् न। किनभने हामीले यो बाटोघाटोमा मैला ढङ्गमा मैलाहरू थुप्रिँदाखेरि दुनियाँभरको बिमारी अनि एकदम अरूभन्दा पनि अहिले यस्तो सिजनको टाइममा अरू होटेल व्यवसायीहरूले पनि गरेर खाँदैछ। एउटा साधारणभन्दा साधारण एउटा भरियाले धरी पनि त्यो टुरिस्टको सामान बोकेर भए पनि घरमा जीविका चलाइरहेछ। यसैलाई नै हामीले मध्यनजर राखेर नै हामीले हाम्रो आदरणीय चेयरम्यान साहबको निर्णय जो निवेदन गर्नुभयो उहाँ हामी हृदयबाट नै स्वीकार गर्दछौँ।
अबबाट चाहिँ तपाईँहरूको सरसफाइ कार्य निरन्तर दिनुहुन्छ, सुरु गर्नुहुन्छ?
हजुर, अबबाट चाहिँ एकदम
अबबाट चाहिँ तपाईँहरूको यो जुन चाहिँ प्रदर्शन चाहिँ स्थगित भएको घोषणा गर्नुहुन्छ?
अब यो अब उहाँले अब सजाय पाउने निश्चित भएपछि त अब हामी किन स्ट्राइक गरेर किन जनतालाई दुःख दिइरहनु, होइन? किनभने त्यो त हाम्रो त्यो मैलाहरू जति थुप्रेको छ त्यो त हामी म्युनिसिपालिटीकोले नै सोर्नुपर्छ नि त, अरू कोही आएर सोर्दिँदैन, त्यो त अभियसली हामीले नै सोर्नुपर्छ है। यही कारण अब हामी आजैदेखि अबैदेखि नै हामी चाहिँ मैला सोर्नुको लागि लागि पर्छ, आफ्नो कार्यमा हजुर निरन्तरता दिनेछौँ।
आफ्नो कार्यमा सुरु गर्नु।
Thank you Milanji.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।